आरोपलाई अस्वीकार गर्छु। I deny, deny भनेको अस्वीकार गर्नु। The allegations, allegations भनेको आरोपहरू। I deny the allegations. म आरोपहरूलाई अस्वीकार गर्दछु। उनले अफवाहलाई अस्वीकार गरिन्। She denied the rumors. यसको प्रोनाउन्सिएसन रुमर हुन्छ, RUMOR, rumour जस्तो देखिए पनि यसको प्रोनाउन्सिएसन हुन्छ rumour. She denied the rumors. उनले अफवाहहरूलाई अस्वीकार गरिन्। तिनीहरूले अनुरोध अस्वीकार गर्नेछन्। They will deny the request. Request भनेको अनुरोध। They will deny the request. तिनीहरूले अनुरोध अस्वीकार गर्नेछन्। सो म आरोपलाई अस्वीकार गर्दछु, यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ I deny the allegations. Allegations भनेको आरोप। उनले अफवाहलाई अस्वीकार गरिन्। She denied the rumors. Rumor भनेको अफवाह, हल्ला। तिनीहरूले अनुरोध अस्वीकार गर्नेछन्। They will deny the request. Request भनेको अनुरोध। म ढोका खोल्न तान्छु। I pull the door to open it. म ढोकालाई खोल्नको लागि तान्छु। I pull the door to open it. Pull भनेको तान्नु। उनले डोरी तानिन्। सिम्पल पास्टमा छ, हामीले पुलको V2 युज गर्नुपर्ने हुन्छ। पुलको V2 भनेको पुल्ड हुन्छ। She pulled the rope. Rope भनेको डोरी। She pulled the rope. उनले डोरी तानिन्। तिनीहरूले गाडा तान्नेछन्। सिम्पल फ्युचरमा छ, will use गर्नु परिहाल्यो। Will plus V1, right? They will pull the cart. Cart भनेको गाडा। म ढोका खोल्न तान्छु। I pull the door to open it. To open it. उनले डोरी तानिन्। She pulled the rope. She pulled the rope. तिनीहरूले गाडा तान्नेछन्। They will pull the cart. They will pull the cart. म झुला धकेल्छु अथवा पिङ पनि भन्न सकिन्छ यसलाई। म झुला धकेल्छु। I push the swing. Push भनेको धकेल्नु, पुलको opposite push. I pull the swing. म झुला धकेल्छु। उनले बच्चा गाडी धकेलिन् अथवा बच्चालाई जुन लिएर हिँड्ने स्ट्रोलर हुन्छ त्यो धकेलिन्। She pushed the stroller. पुसको V2 pushed. She pushed the stroller. तिनीहरूले बटन थिच्नेछन्। They will push the button. Again पुसको अर्थ कुनै बेला धकेल्नु हुन्छ तर कुनै बेला थिच्नु पनि हुन्छ, right? They will push the button. तिनीहरूले बटन थिच्नेछन्। सिम्पल फ्युचरमा छ, हामीले will plus V1 use गरेका छौँ। म झुला धकेल्छु। I push the swing. उनले बच्चाको स्ट्रोलर धकेलिन्। She pushed the stroller. तिनीहरूले बटन थिच्नेछन्। They will push the button. म छिट्टै निदाउँछु। I fall asleep quickly. म छिट्टै निदाउँछु। I fall asleep quickly. यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने फल मात्रै भर्बको रूपमा आउँदा यसको अर्थ हुन्छ खस्नु, तर फल अस्लिप भन्ने एउटा स्पेसल फ्रेज छ जसको मतलब हुन्छ निदाउनु। I fall asleep quickly. म छिट्टै निदाउँछु। उनी साइकलबाट लडिन्। सिम्पल पास्टमा छ, सो हामी फलको V2 युज गर्छौँ। She fell off the bike. OFF, off the bike. उनी साइकलबाट लडिन्। She fell off the bike. तिनीहरू प्रेममा पर्नेछन्। सिम्पल फ्युचरमा छ, हामीले will plus V1 use गर्छौँ। They will fall in love. तिनीहरू प्रेममा पर्नेछन्। They will fall in love. म छिट्टै निदाउँछु। I fall asleep quickly. उनी साइकलबाट लडिन्। She fell off the bike. She fell off the bike. यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा, यो अफ भनेको ओ र डबल एफ वाला अफ हो। ओएफ मात्रै अफ होइन कि OFF, off the bike. तिनीहरू प्रेममा पर्नेछन्। They will fall in love. म सहयोगको लागि सोध्छु। एस्क, एस्क भनेको सोध्नु, हेल्प भनेको सहयोग अथवा मद्दत।
I ask for help. म सहयोगको लागि सोध्छु। I ask for help. उनले प्रश्न गरिन्। She asked a question. उनले प्रश्न गरिन्। She asked a question. उनले प्रश्न गरिन्। उसले प्राय सोध्दैन। He does not ask often. उसले प्राय सोध्दैन। He does not ask often. Often भनेको प्राय जसो। सो म सहयोगको लागि सोध्छु। I ask for help. Ask for help. Help भनेको सहयोग अथवा मद्दत। She asked a question. उनले प्रश्न गरिन्। सिम्पल पास्टमा छ, हामीले आस्कको V2 asked प्रयोग गरेका छौँ। त्यसै गरी उसले प्राय सोध्दैन। He does not ask often. He does not ask often. म हरेक बैठकमा जान्छु अथवा म हरेक बैठकमा सहभागी हुन्छु। I attend every meeting. Meeting भनेको बैठक, अटेन्ड भनेको सहभागी हुनु। I attend every meeting. म हरेक बैठकमा जान्छु अथवा सहभागी हुन्छु। उनले कार्यक्रममा भाग लिइन्। सिम्पल पास्टमा छ, हामीले अटेन्डको V2 प्रयोग गर्नुपर्ने हुन्छ। She attended the event. Event भनेको कार्यक्रम, अटेन्ड भनेको भाग लिनु। She attended the event. तिनीहरूले कन्सर्टमा भाग लिनेछन्। सिम्पल फ्युचर, हामीले प्रयोग गर्छौँ will plus V1। They will attend the concert. तिनीहरूले कन्सर्टमा भाग लिनेछन्। They will attend the concert. म घर ढिलो आउँछु। I come home late. Late भनेको ढिला। म घर ढिलो आउँछु। I come home late. म घर ढिलो आउँछु। ऊ पार्टीमा आएकी थिइन्। सिम्पल पास्ट, हामीले कमको V2 प्रयोग गर्नुपर्ने हुन्छ। She came to the party. ऊ पार्टीमा आएकी थिइन् अथवा आइन्। She came to the party. तिनीहरू भोलि आउनेछन्। They will come tomorrow. तिनीहरू भोलि आउनेछन्। They will come tomorrow. तिनीहरू भोलि आउनेछन्। म घर ढिलो आउँछु। I come home late. I come home late. उनी पार्टीमा आइन्। She came to the party. She came to the party. तिनीहरू भोलि आउनेछन्। They will come tomorrow. They will come tomorrow. म स्पष्टीकरणको माग गर्छु। I demand an explanation. Explanation भनेको स्पष्टीकरण, डिमान्ड भनेको माग गर्नु। I demand an explanation. म स्पष्टीकरणको माग गर्छु। उनले फिर्ता गर्ने माग गरिन् अथवा उनले पैसा फिर्ताको माग गरिन्। She demanded a refund. Refund भनेको कुनै पनि चिज किनिएको छ र त्यो सामान फिर्ता गरियो भने त्यो किने बापत तिरेको पैसा फिर्ता माग्नु, त्यो पैसालाई भनिन्छ refund. She demanded a refund. उनले फिर्ता गर्न माग गरिन्, पैसा फिर्ता गर्न माग गरिन्। तिनीहरूले राम्रो सेवाको माग गर्नेछन्। They will demand better services. Better services भनेको अझ राम्रो सेवा। म स्पष्टीकरणको माग गर्छु। I demand an explanation. उनले पैसा फिर्ता गर्ने माग गरिन्। She demanded a refund. तिनीहरूले राम्रो सेवाको माग गर्नेछन्। They will demand better services. Better services. उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। She helped her friend move. उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। She helped her friend move. यहाँनिर मुभको अर्थ यसरी प्रयोग गरिएको छ कि कुनै ठाउँबाट आफ्नो बसाइ सरे जस्तो, कोठा सर्नु अथवा घर सर्नु, त्यो सेन्समा प्रयोग गरिएको छ। She helped her friend move. उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। तिनीहरूले परियोजनामा मद्दत गर्नेछन्। Simple future, will plus V1। They will help with the project. Project भनेको परियोजना। They will help with the project. तिनीहरूले परियोजनामा मद्दत गर्नेछन्। उसले घरमा धेरै मद्दत गर्दैन। He does not help much at home. He does not help much at home. उसले घरमा धेरै मद्दत गर्दैन। उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। She helped her friend move. तिनीहरूले परियोजनामा मद्दत गर्नेछन्। They will help with the project.
उसले घरमा धेरै मद्दत गर्दैन। He does not help much at home. So यी त थिए हामीले आज कभर गरेका डेली लाइफमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. अहिलेसम्म भिडियो हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि good bye and take care.